नमस्कार। आज हामी अलिकति गहिरो कुराकानी गर्दैछौँ है, यो आधुनिक जमानामा अभिभावक बन्नु कस्तो छ भन्ने बारेमा।
नमस्ते। हो नि, समय एकदमै फेरिएको छ।
हो, प्रविधि आयो, समाज बदलियो, यसले अभिभावकको भूमिकालाई पनि त पक्कै हल्लायो होला नि।
एकदमै।
हामीसँग एउटा लेख छ, आधुनिक युगमा अभिभावकत्व, चुनौती र समाधान भन्ने। त्यसैका केही कुराहरूलाई लिएर आज कुरा गरौँ न। खासमा अहिलेका चुनौती के हुन् र केही उपाय पो छन् कि?
हुन्छ, छलफल गरौँ।
सुरुवात कहाँबाट गरौँ भने, पहिलेको जस्तो हेरचाह त छँदैछ, तर अहिले नयाँ के थप्यो त? नयाँ सिप, नयाँ सजगता के चाहियो होला?
हो, त्यो महत्त्वपूर्ण कुरा हो। पहिले खै खाना, नाना, माया दिए पुग्थ्यो कि जस्तो लाग्थ्यो। तर अहिले त त्यो डिजिटल दुनियाँ पनि आयो नि त। अब बच्चालाई कसरी सुरक्षित राख्ने अनलाइनमा, के ठिक के बेठिक कसरी छुट्याउन सिकाउने।
हो त नि।
अनि त्यो सामाजिक सञ्जालको प्रेसर त्यो बेग्लै छ। त्यसैले यो शारीरिक भावनात्मक आवश्यकता मात्रै होइन, अब त डिजिटल गाइड पनि बन्नुपर्ने भयो के।
लेखमा पनि यसको असरबारे छ के रे, बच्चाहरू त्यति नखेल्ने, निद्रा गडबड हुने, ध्यान लाउन गाह्रो हुने।
सबै छ।
तर समाधान के त? खालि टाइम तोकिदिएर मात्रै हुन्छ र? त्यो स्क्रिनमा के हेर्यो भन्ने कुरा चाहिँ लेखले के भन्छ?
एकदमै राम्रो प्रश्न। लेखले पनि त्यही भन्छ, कति घन्टा हेऱ्यो भन्दा पनि त्यो टाइममा के गर्यो भन्ने कुराले धेरै फरक पार्छ।
जस्तै?
जस्तै केही सिक्नलाई, केही बनाउनलाई स्क्रिन चलाउनु र घन्टौँसम्म खालि भिडियो हेर्नु वा गेम खेल्नु एउटै भएन नि त।
हो त नि।
त्यसैले टाइम लिमिट त छँदैछ, तर सँगसँगै स्क्रिन नहेर्ने पारिवारिक समय, जस्तै खाना खाने बेला छुट्याउने, अनि अरू कुरामा पनि ध्यान दिने, खेलकुद, कला, पढाइ।
अनि अभिभावक आफै चाहिँ?
त्यो त झनै महत्त्वपूर्ण। आफू चाहिँ दिनभरि फोनमा अनि बच्चालाई नचला भन्नु त भएन नि, होइन र?
त्यो त हो। यो स्क्रिन टाइमसँगै जोडिएर आउने अर्को डर भनेको अनलाइन सेफ्टी। साइबरबुलिङ कति सुनिन्छ आजकल।
हो, यो अर्को ठूलो चिन्ता।
लेखमा खुला कुराकानी गर्नुपर्छ भनिएको छ, तर त्यो विश्वासको वातावरण कसरी बनाउने? बच्चाले अनलाइनमा के अप्ठ्यारो पर्दा सरर भन्न सक्ने कसरी बनाउने?
यो अलि डेलिकेट कुरा हो। विश्वास त समय लगाएरै बनाउने हो, होइन? नियमित कुरा गर्नु पर्यो, उनीहरूले के हेर्छन्, के खेल्छन् भनेर चासो राख्नु पर्यो। तर त्यो केरकार गरेको जस्तो होइन कि साथी जस्तो बनेर। अनि त्यो निगरानी गर्ने कुरामा पनि खै बच्चाको प्राइभेसी पनि त हुन्छ नि।
हो, त्यही त। सन्तुलन गाह्रो छ।
गाह्रो छ, तर पारदर्शिता अपनाउन सकिन्छ। किन र कसरी निगरानी गरिँदैछ भनेर उमेर अनुसारले सम्झाउने, डिजिटल एटिकेट सिकाउने, खतरा कसरी चिन्ने, रिपोर्ट गर्ने सिकाउने, अनि स्कुलसँग पनि कुरा गर्ने।
अनि अर्को पाटो सामाजिक सञ्जाल। त्यो त झन् अर्कै संसार। त्यहाँ देखिने त्यो फिल्टर लगाएको जिन्दगीले किशोर किशोरीलाई कस्तो असर पार्ला?
उफ, त्यसको असर त गहिरो छ। लेखमा पनि छ नि, अवास्तविक अपेक्षा बढ्ने, अरूसँग तुलना गर्ने बानीले गर्दा मानसिक स्वास्थ्यमै समस्या हुन सक्छ।
हो त, आफू चाहिँ कस्तो पछि परे जस्तो लाग्ने होला।
हो नि। यहाँ अभिभावकको काम भनेको त्यो डिजिटल संसार र रियल संसारको फरक बुझाइदिनु हो। अनलाइनमा देखेको सबै सत्य हुँदैन भनेर भन्नु पर्यो।
अनि?
अनि उनीहरूको आत्मसम्मान चाहिँ अफलाइन कुराहरूबाट बढाउन मद्दत गर्ने, जस्तै उनीहरूको आफ्नै क्षमता, मेहनत, साथीभाइसँगको वास्तविक सम्बन्ध।
यो सबै अनलाइन अन्तर्क्रियाले गर्दा कतै बच्चाहरूको त्यो फेस टु फेस कुरा गर्ने सिप चाहिँ अलिकति घट्दै पो गएको हो कि?
यो चिन्ता पनि जायज नै छ। धेरैजसो कुरा स्क्रिनबाटै हुन थालेपछि त्यो अनुहारको भाव पढ्ने, आवाजको टोन बुझ्ने, समानुभूति देखाउने यस्तो सिप सिक्ने मौका कम हुन्छ।
हो नि।
यसको लागि त परिवारमा सँगै बस्ने, गफ गर्ने, कथा सुन्ने सुनाउने यस्तो कुरा बढाउनु पर्यो। अनि हामीले पनि राम्रोसँग सुन्ने, कुरा गर्ने बानी देखाएपछि उनीहरूले सिक्छन्।
यी सबै कुराले अनलाइनको दबाब भयो, पढाइको प्रेसर भयो, बच्चाहरूको मेन्टल हेल्थमा पनि त असर पर्छ होला नि।
पक्कै पर्छ। अनलाइनको तनाव एकातिर, रियल लाइफका चुनौतीसँग जुझ्ने सिप कम हुँदा अर्कोतिर। चिन्ता, उदासी जस्ता समस्या देखिँदैछ।
यसको लागि के गर्ने त?
पहिलो त घरमा फिलिङ्सको बारेमा खुलेर कुरा गर्ने माहौल बनाउनु पर्यो। डर, चिन्ता, खुसी जे पनि भन्न सक्ने बनाउनु पर्यो। सुरक्षित महसुस गराउनु पर्यो।
अनि?
अनि आवश्यक परे प्रोफेसनल हेल्प लिन पनि हिचकिचाउनु भएन। कहिलेकाहीँ माइन्डफुलनेस, मेडिटेसन जस्ता कुराले पनि तनाव घटाउन मद्दत गर्छ।
त्यसो भए लामो कुरालाई छोटकरीमा भन्दा आजका अभिभावकका लागि मुख्य रणनीतिहरू के के हुन सक्लान् त? लेखको निचोड के हो?
निचोडमा भन्नुपर्दा प्रविधिलाई शत्रु देख्नुभन्दा पनि त्यसलाई कसरी सन्तुलित तरिकाले जीवनमा मिलाउने भन्ने हो। मुख्य कुरा चाहिँ डिजिटल साक्षरता सिकाउने, नियम र सीमा बनाउने अनि बच्चाहरूमा त्यो इमोसनल इन्टेलिजेन्स विकास गर्ने। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ अभिभावक आफै रोल मोडल बन्ने र बच्चामा त्यो रेजिलियन्स, मतलब अप्ठ्यारोसँग जुझ्न सक्ने क्षमता विकास गराउने।
निकै महत्त्वपूर्ण कुराहरू। आजको कुराकानीबाट के बुझियो भने यो आधुनिक अभिभावकत्वमा सन्तुलन, खुला संवाद, स्पष्ट सीमा अनि त्यो भावनात्मक समझदारी एकदमै जरुरी रहेछ।
हो।
अनि सबैभन्दा माथि अभिभावकको आफ्नै व्यवहार, त्यो त झन् कति महत्त्वपूर्ण।
हो, यही नै हुन् जसले यो अलिकति जटिल यात्रालाई केही सजिलो बनाउन सक्छन्।
र जाँदा जाँदै श्रोताहरूलाई एउटा प्रश्न छोडेर जाउँ। यो छिटो छिटो बदलिरहेको डिजिटल भविष्यको लागि हाम्रा नानीबाबुलाई तयार पार्दै गर्दा त्यो प्रविधि र मानवीय सम्बन्ध बीचको स्वस्थ सन्तुलन, त्यो चाहिँ कसरी कायम गर्ने होला? यसो घोत्निनुहोला है त।